गर्नलाई यो दिनहरू आइलागेको, आज हामी सडकमा आउनु परेको हो।
भनेपछि तपाईँले विगत लामो समयदेखि बसिरहेको जुन अनसन छ नि, यो अनसन, यो ब्यानर तपाईँको मागमाथि एमालेका नेताहरूले, कार्यकर्ताहरूले त्यसमा हस्तक्षेप गर्यो होइन त?
हजुर, म 8 दिन अघिल्लो आइतबारदेखि आज ठ्याक्कै 8 दिन भएको छ यहाँ बसेको। आज चाहिँ मैले अनसन तोडेको छु, उसलाई समातिसकेपछि हिजो।
कर्ण बहादुर मल्ल है।
हजुर, उसलाई समातेर हिरासतमा राखिसकेपछि आज मैले चाहिँ अनसन तोडेको छु। अनि अब
त्यसो भए तपाईँ पनि अझै पनि बस्नु भएको छ अनसन तोडिसकेपछि पनि, अरू के माग छ तपाईँको?
मेरो अब ऊ अदालत गइसकेपछि मेरा सबै माग राख्छु अदालतसँग, सरकारसँग। त्यसपछि मेरा माग पुरा गर्यो भने मात्रै म यहाँबाट उठ्नेछु।
तपाईँको माग सरसर्ती त पक्राउ पर्नुभयो, यो आफैमा पनि एउटा माग त पुरा भयो नि होइन?
हजुर
भनेपछि अरू धेरै मागहरू राख्न बाँकी छ त्यसो भए।
हजुर हजुर।
तपाईँले अनसन तोडिसक्नुभयो, अझै बस्नु भएको छ यहाँ, तोडिसके भए त जानुपर्ने हो भन्न खोजेँ नि मैले।
होइन, अनसन चाहिँ अब तोडेको को खाना नखाएको हिसाबले अब यहाँ बस्न चाहिँ म यहीँ बस्छु, धरना बस्छु।
ए धर्ना चाहिँ बस्नुहुन्छ होइन त? भनेपछि माइतीघर मण्डलामा एमाले केही समयपछि फेरि 3 बजेदेखि आन्दोलनको समय निकालेको छ। तपाईँ यहाँबाट जानुहुन्छ कि जानुहुन्न?
जान्न, म त कहाँ जानु, म त यहीँ बस्छु।
छोड्नुहुन्न तपाईँ होइन? भनेपछि सबैको साझा थलो हो यो आन्दोलन गर्ने भन्ने तपाईँलाई लाग्छ होइन?
हजुर
तपाईँमाथि हस्तक्षेप भयो होइन?
हजुर।
महिला तपाईँ एउटा पीडामा परेको महिलालाई महिलाले आक्रमण गर्नुभयो, के भन्नुहुन्छ उक्त महिलाहरूलाई?
मैले के भन्छु भने तिमीहरू मलाई जस तरिकाले एउटा पार्टीको मान्छेले सडकमा लिएर म यो ठाउँमा बसेँ, मेरो पीडा बोकेर म यो ठाउँमा बसेको छु, तिमीहरू जो मलाई हातपात गर्ने, मलाई नराम्रो दृष्टिले कोणले हेर्ने आइमाई छौ नि,
महिला भनौँ न।
तिमीहरूको बाउ, तिमीहरूको दाई भाइबाट म जस्तै भएर सडकमा आउनु परोस् भनेर म उनीहरूलाई आशीर्वाद दिन्छु।
ए भनेपछि तपाईँलाई कुट्ने महिलाहरू पनि बलात्कृत हुनु पर्यो भनेर तपाईँ आशीर्वाद दिनुहुन्छ होइन?
हजुर हजुर।
मतलब तपाईँलाई धेरै असह्य पीडा छ, तपाईँले त्यो पीडा पोख्नुहुन्छ होइन?
मलाई जस्तै पीडा तिमीहरूलाई परेर यही ठाउँमा आएपछि बल्ल थाहा हुनेछ र त्यसरी मेरो जस्तै गरिकन न्याय माग्नु परोस् भन्छु म।
हस्, thank you.
अरू माग के के छ त अब सरकार?
मेरो अरूमा खासै अहिले केही छैन।
अहिले चाहिँ छैन, तर उसलाई कारवाही नभएसम्म चाहिँ बसिरहनुहुन्छ।
छैन। हजुर।
अब तपाईँले भने जस्तो कर्णबहादुर मल्ललाई यति बेला गिरफ्तार गरिसकेको छ होइन? तपाईँको प्रतिवादी उहाँलाई गिरफ्तार गरी लगतै तपाईँ अहिले सडकमा हुनुहुन्छ। एमालेका कार्यकर्ताले तपाईँलाई थ्रेट दिएको भन्ने पनि तपाईँ आफैले भन्नुभयो। उहाँहरूलाई के भन्नु छ? तपाईँ सडकमा बसिरहँदा भोलि तपाईँले केही भइहाल्यो, कसैले तपाईँलाई होइन त्यस्तो खालको हुन्छ नि गलत प्रवृत्तिले हेर्न खोज्यो भने के गर्नुहुन्छ?
म के भन्छु भनेपछि अब यसरी म 8 दिनदेखि सडकमा बसिरहेको छु, अहिलेसम्म मलाई केही पनि भएको थिएन। आज चाहिँ अब त्यही पार्टीको मान्छे आएर म माथि हातपात गर्नुपर्ने कुनै आवश्यक थिएन, किनकि मैले हजुर हातपातै गरेँ।
भनेको हातपातै गर्नुभयो तपाईँलाई आएर पार्टी एमालेका कार्यकर्ताहरू, नाम थाहा छ तपाईँलाई?
भिडियो सहित सबैतिर भिडियो छताछुल्ल भइसकेको छ, हेर्नु होला। अनि म अर्को के भन्छु भनेपछि मैले कसैको बाउको लिएर, बाउको फोटो लिएर, कसैको घरको, कसैको बाउको त्यो लोगो लिएर मैले यहाँ राखेको होइन। एउटा पार्टीको मान्छे भएको हिसाबले, एउटा पार्टीसँग जोडिएको हिसाबले मैले उसको लोगो पनि राख्न पाएँ। म माथि अन्याय भएपछि मैले उसको फोटो पनि राख्न पाएँ, उसले गरेको गतिविधि सबै राख्न पाएँ। तर यहाँ कोही आएर मलाई औँला उठाउनु पर्ने आवश्यक होइन नि त।
होइन, भनेको एमाले पार्टीको सूर्य चिन्ह, जो पार्टीको सूर्य चिन्ह सहितको फोटो राखेकोमा एमाले आपत्ति जनाएको भन्ने छ नि त त्यसमा।
होइन, त्यो आपत्ति जनाएको हुँदैन, किनकि ऊ पार्टीको मान्छे हो, म कलाकार हो। मैले भोलि माइक समाएको फोटो नराख भन्न मिल्छ? मेरो हैसियत हो नि त त्यो त। मैले केही गलत गरेँ भनेपछि मैले एउटा माइक समातेको होला, म त कलाकार हो, मेरो गहना नै मैले एउटा मेरो हतियार नै माइक हो नि त। मैले त्यो माइक समातेको होला, यदि मैले भोलि गलत गरेँ भनेपछि त्यो मेरो माइक समातेको फोटो नराख भन्न मिल्छ? कसैले भन्न मिल्छ? त्यो भन्न मिल्दैन।
अब कर्णबहादुरलाई समाते लगतै तपाईँले अनसन तोड्नु भएको छ, त्यसो भए खबरदारी चाहिँ सधैँ सडकबाट दिनुहुन्छ, निरन्तर सडकमै रहनुहुन्छ अझै पनि, तर कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो, गिरफ्तार मात्रै गरेर भएन, हदसम्मको कानुनी कारबाही तोकिनुपर्छ, तबसम्म सडकमै बस्नुहुन्छ।
हजुर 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 हजुर।
यदि धरौटीमा कानुनले छोड्यो भने फेरि के गर्नुहुन्छ?
म उसलाई कानुनले यति सजाय भयो नभन्दासम्म म यहाँ चाहिँ उठ्दैन। मैले राखेको मेरा माग छन्, त्यो मेरो त जिन्दगी उजाडेको हो नि त्यसले।
म अहिले यस्तो कसरी भएँ? म एउटा 25-26 वर्षको मान्छे, म यस्तो हुन्छु? म अहिले कस्तो छु?
तपाईँको नाम चाहिँ?
जमुना।
अब जस्तो तपाईँको प्रतिवादी कर्णबहादुर मल्ललाई कुन जिल्लाको पक्राउ पुर्जीबाट पक्राउ गरिएको
मेरो अहिले ललितपुर जिल्लाको पक्राउ पुर्जीबाट ललितपुरले समात्यो।
समातेको छ होइन? हदसम्मको कानुनी कारबाहीको माग गर्नुहुन्छ त्यसो भए
हजुर,
कस्तो कानुनी सजाय माग गर्नुहुन्छ? उहाँलाई कस्तो खालको सजाय हुनुपर्छ तपाईँको दृष्टिकोणले?
उहाँलाई जन्म कैद होस्, फाँसीको सजाय त हाम्रो नेपालमा छैन, दिन सक्दैन होला, जन्म कैद होस्,
भएदेखि फाँसीको सजाय हुनु पर्यो।
जन्म कैदको सजाय माग गर्नुहुन्छ।
हजुर जन्म कैद होस्। तर कानुनले यदि दिँदैन भनेपछि म यो ठाउँमा मर्छु। कानुनले भोलि उसले गलत गरेको, यदि उसले गलत गरेको होइन भनेर कुनै प्रमाण निकाल्छ भनेपछि म कानुनी कारबाही भोग्न तयार छु। उसले
तपाईँले सबै प्रमाणसहितको मुद्दा पेस गर्नु भएको छ नि होइन?
प्रमाण त अहिले म सडकमा छु, यदि हाम्रो नेपालमा कानुन छ भनेपछि म सडकमा आएकै हिसाबले सजाय दिन सक्नुपर्छ। यदि होइन भनेपछि हरेक ठाउँबाट मैले प्रमाण जुटाएको छु, यो गरेको हो भनेर भन्ने व्यक्ति म सेम छु। हाम्रो नेपालमा त के छ भनेपछि एउटा बलात्कृत हुन्छ एउटा चेलीबेटी, उसलाई मारेर फालिन्छ, त्यसको पक्षमा बोलिदिने कोही हुँदैन। एउटा आमाले आवाज उठाउँछ, एउटा समाजले आवाज उठाउँछ, एउटा आफ्नो छरछिमेकीले आवाज उठाउँछ, तर कसैको केही लाग्दैन। त्यस्ता घटनाहरू धेरै देख्नु भएको छ। तर म त सेम छु के, यत्रो देख्नु भएको 11 जना बहिनीमा म 12मा पढ्छु, म जीवित छु। यत्र 11 जना बहिनीको बोलिदिने को छ? उसको आफन्तले बोलेको छ, आवाज सरकारसम्म पुगेको छ? छैन नि। तर म चाहिँ जीवित छु, उसले गरेको हो भनेर सेम भनेको छु। सरकारले उसलाई कानुनी कटघेरामा कडाभन्दा कडा कानुन कारबाही गरेर अगाडि बढाओस् भन्न चाहन्छु।
यदि तपाईँको प्रतिवादी कर्णबहादुरलाई कारबाही भएन भने तपाईँ सडकबाट जस्तोसुकै कदम पनि रोज्न बाध्य हुनुहुनेछ, त्यो सरकारले नगराओस् भन्ने तपाईँको खबरदारी हो। त्यसो भए
हजुर हजुर, म एउटा टुहुरो बच्चा हो। म 14 वर्षमा मेरो मम्मी ड्याडी बित्नु भयो हो। म एउटा टुहुरो बच्चा हो। म अहिले यसरी सडकमा आएको छु। मैले अहिलेसम्म कसैले मलाई एक बोतल पानी किनेर दिएको थियो भने यहाँभन्दा पहिला उसले यो मेरो यो खाएको भनेर कसैले भनोस्, होइन भने मैले आफ्नो गरेको थिएँ, आफ्नो खाएको थिएँ, तर अहिले मलाई सडकमा पुगाउने त्यो व्यक्ति हो। यदि म भोलि केही भएँ भनेपछि सरकारले र पुलिस प्रशासनले सबै जिम्मा लिनुपर्छ। यदि उसलाई कानुनले कडाभन्दा कडा कारबाही गरेन, मैले भने जस्तो गरेन भनेपछि म भोलि जे पनि गर्न तयार छु।
अघि मात्रै काठमाडौँ जिल्लाको सिडिओ साहबले तपाईँले भेटेर जानुभयो भन्ने कुरा छ, के भन्नुभयो सिडिओ साहब?
उहाँले केही भन्नु भएन, अब
उहाँले उठ्नुहोस्, हामीले मान्छे समातेको छ भन्नुभयो।
उठ्नु पर्यो अनि हामीले मान्छे चाहिँ समातेको छ भन्नुभएको हो।
के भन्नुभयो सिडिओ साहबलाई तपाईँले जवाब के दिनुभयो?
भन्नुभयो, त्यति भन्नुभयो।
मैले जवाब के दिनु, म चाहिँ यहाँ बस्छु, मेरो सोचे जस्तो नहुँदासम्म म यहाँ बस्छु भनेको छु।
हस्, धन्यवाद।
धन्यवाद।